अझै दिनुहुन्छ?
साइली छोरी असारका 15 गते गयो, उठेर कोदा पिठो पाइएन, घिउ सँगालेर राखेको थिएँ।
अँ अँ अँ
14 दिन गएन, 12 बान घिउ खाइदिउँ, दिउँसो खाजा घिउ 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 लाइन गर्ने केन लाउँछु।
घिउै घिउ, छेराउटी लाएन। हामीलाई त
आज होलीको टोइलेट थिएन, उठेर टोइलेट थिएन, उता गएर टोइलेट गरेको दाउरो एउटीले बस्दा यत्रो दाउरो आएर दाउरो आएर ल्याएर आयो त अहिले तापिन्छ बलिन्छ।
टोइलेट गरेको दाउरो भएछ।
यत्रो यही मात्रै हो, मात्रै माइली हो।
टोइलेट गर्दा दाउरो भएछ त टोइलेट सुकेर।
सुकेर दाउरो आइज गर ल्याएर हो को
के भन्नुभयो?
तपाईँले यस्तो यसो गर्नु त नि हो भने घिउको हो हो र, ठिकै छ ठिकै छ।
हो को, मैले पनि त्यस्तै थाहा पाएको छु। हल्लै हल्ला देखियो छैन कि बाहिर,
त्यही थाहा हल्ला सुन्ने थाहा होइन र, त्यही थाहा पर्छ देखेर त देखिन्छ नि होइन र।
5-6 महिनापछि देखेला नि। आमा तपाईँ कहाँ त डेन्जर भएछ, कुकर पड्केर भन्नु,
पढेको अब बाँच्यो भए थियो र झौस बाँच्यो।
धन्न बाँचेछ।
चौरासी यहाँ सबै आउँथ्यो, तर यसरी यसरी
चौरासीमा चुनाव लड्दै हुनुहुन्छ?
लगाइदिने।
चौरासीमा चुनाव लड्दै हुनुहुन्छ हजुर?
चौरासी मेरो चौरासी गर्ने हो को?
ए कि चौरासीमा चुनाव लड्ने हो भन्दा तपाईँ लड्नुहोस् कि आमा चुनाव, हामी भोट हाल्न आउँछौँ।
होइन होइन, मेरो चौरासी होइन। मलाई सबैले भन्छन्, मेरो जिन्दगीले गर्दैन को
तपाईँलाई चुनाव लड्न भन्छन् सबैले,
भन्छन्, किनभने निक्ले देखियो भनेर भन्छन्।
ए चुनावमा लड भन्छन्।
लड भन्दैनन् त, देखिए पुग्छ भन्छन् कर।
सदस्यबाट भए पनि लड्नु न त, अध्यक्ष पड्काइदिनुहोस्।
उमेर साथ दिएन होइन, उमेर साथ दिएन को।
के नागरिकतामा अर्को लेखेर म बल्ल 50 वर्ष कि मै गराउनु न।
तँ त नाइट जाँदा 46 हो, जन्म 43।
हो र? यसो गरौँ कि आमा, तपाईँ चुनाव लड्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन आउँछ।
हजुर तपाईँ मैले बुटो छोडिदिनँ कर जे गरे पनि लड्नु बुटै हो म त।
बुटैमा हाल्ने। तपाईँ त अहिले त माओवादी हुन भन्थे।
गफ लाग्यो हुन लाग्यो, तर मैले त होइन।
एकजना दाइले
अथवा कुकर पड्क्यो, बिरको नाच्यो, कहाँ गयो कहाँ गयो बा, यत्रो यस्तै यस्तै हुने रहेछ पड्केर
पड्केर हो नि त, धन्न केही भएन आमालाई।
भरे यो यसो गरेको थियो, यहाँ माथि गएको थियो, धन्न दबाईले गर्दाखेरि भयो। यिनी यो भित्र
रवि लामिछानेलाई चिन्नुहुन्छ कि नै? रवि लामिछानेलाई
जो आए पनि त्यस्तै हुन्। अब मैले त कसैलाई नदेखिकन साह्रो त्यही बुढा दिने हो, अरू बुढीलाई दिने हो।
बुटैमा दिने भोट, अत नयाँलाई पनि दिए हुन्थ्यो के रे?
कोहीले उता कोहीले यता भयो भने के गर्ने,
हुन्न।
जो आए पनि नखाइ छोड्दैनन्, बरु चाहिँ पुरानाले खान्नन्। केपी ओली मऱ्यो खुत्रुकी भएको, त्यसले धेरै सकेको भए यहाँ हुन त टिनासम्म बाँडेर हेर्नुहोस्, लीला राम गरेको एरिया सबै थाहा भएको कुरा। त्यसलाई त कुसाको त जलाए जलाए रेडियो सुन, रेडियोमा पुरै थाहा हुन्छ को, सबै थाहा हुन्छ र।
होइन आमा, अब पार्टी चेन्ज गरौँ, तपाईँ अर्को पार्टी रोज्नुहोस् कि जुन रोजेन
रोज्दिनँ रोज्दिनँ, मेरो त त्यही हो
त्यही चाहिँ हो। त्यसो भए तपाईँ ऊ हुनुहोस्, उठ्नुहोस् चुनावमा 84।
त्यही हो। उठेर के गर्ने, उठेर के हो त है?
यसो गरौँ के, 84को पूजा गरौँ, त्यहाँबाट चुनावमा पनि लडौँ।
होइन, लड्न मलाई पर्दैन त, त हो त हो छ, मेरो जीवन साथ दिएन गर भाइ, म त बुढी भएँ गर त, म त कति भएँ, धान कुट्थे बुढीले लाउँथे लुडीले के खान पाएन मुसे बुढीले।
तपाईँभन्दा बुढी त उसँग छन् के ती, को को छन् रे बुढा तपाईँभन्दा बुढा भन्नु त नेता?
को छ उसले त्यो उसले शेरबहादुर जिउरो काटेर हो, माओवादी जिउरो काटिदिएको भा, यो गर्ने त्यही भएर हो।
अरू
अरू धेरै सबै त्यस्तै त्यस्तै हुन् भए, नखाने मान्छे कोही छैन, नखाने सबैले खान्छन्।
सबैले खान्छन् नि त। बालेन शाहलाई चिन्नुहुन्छ कि नै?
बालन चिनी छैन बाबु, तर चिनी
बालेन शाहले त खतरा काम गर्छन् रे नि आमा।
यहाँ थर्को हुन्छ है रेडियोमा, हामीले थर्को हुन्छ र कुन्नी खोइ के हाल्छन् मलाई थाहा छैन है।
तपाईँ चुनाव लडेको हेर्ने मन थियो कि रे आमा?
लड्ने होइन, तले आफ्ना तले दिने हो, हेर्नुहोस् आफ्ना तले आएपछि खुसी होइन्छ।
तपाईँसँग भोट माग्न अरू आउँछन् कि नै?
आउनन् आउनन् बा आउनन्।
कोही नि आउँदैनन्। ए यो बुढीले दिन्नी भन्छन्।
उस गोकर्ण विष्टले राम्रो गीत गायो, चौबारी हेर्ने थिएँ, चौबारी गयो झन् राम्रो गायो, चौबारी गएँ तरिकाले नाचेँ। हेर्नुहोस् नाच्न के गर्थे, यो चुनाव खसाल्ने के खसाल्ने त गर त्यहाँबाट यसलाई नाचेँ, नाचेर त के भन्छ भने बात त नाच्न त असाध्यै राम्रो नाच्न हो, तर मलाई टिकट दिनुहुन्न गर भनेको बा गोकर्ण विष्टले बा हो।
हो र?
भनेको मलाई चिने म त यसलो मलाई टिकटले आज दिन्छस् कि यसमा दिउँ यसमा खानु कोही माखु आउन्न आउन्न भयो म त।
सबैले चिनिया खानु नि तपाईँलाई। अहिले कस्तो भएछ आँखा आमा?
अहिले त यीको राता हावा खान् केही न के घाउ त के न ए बाबु यो त्यति शेखरमा यिनी आँखा त कहाँ बोल्न सक्ने खान सक्ने कति भन्नुहुन्छ नि।
भित्र हल्का हल्का घाउ भयो जस्तो भएर रहेछ।
8 बजे 8 बज्नलाई
कुकर पड्केर यस्तो भयो नि त आमा, धन्न केही भएन चाँठे।
तोको 10 मिनटमा यस्तो भएको 11 बजे कि 12 बजे यसरी आँखा च्याथेर यसो गराएर बल्ल मैले च्याइक्यो।
हेत्तेरी, बेहोस त हुनु भएन, बेहोस त हुनु भएन।
कहाँ थियो त है बेड भएन, बाहिर ल्याएँ, बाहिर राखियो, बाहिर राखेँ मलाई।
तपाईँले भात पकाउनु लाउनु थियो र?
बुहारीले बसालेको थिइन्
तपाईँले क्यार नथ्यो त भित्र?
भित्र मैले त आगो ताप्ने जाडो भएको अब सन्ध्या गइएको यसो गराएर खाइ त्यहाँबाट आखिरी आगो ताप्दाखेरि डराङ्ग फजना नाच्यो हद्दुवा तँ पनि पोरी हेर्नु त, तँ पनि पोरी।
को पर्न हो
हजुर
तपाईँको?
बम त राखेको छैन हामीले त,
अझै राख्न हो र घर बम?
किन राख्नु त बेकारमा।
कुकर बम राख्न
कुकुर त हामी घर आज हाल्ला भयो, तपाईँहरूलाई केही गर्छ र?
हो र? त्यस्तो नहोस् होइन आमा। अब फेरि
तपाईँहरूलाई केही हुन्न, के भयो र त्यहाँ
अब आमाको चौरासी आउने पूजा गर्न।
पूजा गर्न आउने हो। मैले आजै भनिदिन्छु, मैले आज उरी पार्टी सरलाई निम्ता गरिसकेँ। हेर्नुहोस् म यसै कुर्सीमा बस्ने, तपाईँहरूले अबिर ल्याउने, अबिर ल्याइदिई नल्याइ यहाँ चर्सा थालमा अबिर हुन्छ, ट्याप्प ट्याप्प लाग्यो।
अरू केही होइन किन
अह अरू ल्याइदिएन त्यहाँ आँगना र मैले मन्दिर अरूले नै दिन्न।
त्यस्तो हो?
अह मलाई केही
तपाईँले त्यति बेला पूजा आउनुहुन्छ, तपाईँले थाहै पाउनुहुन्न।
त्यो ल पर्सि यहाँ टिका लाउने रहन्छ यहीँ हुन्छु कुरो म। मैले त तिनी गहना सहना गहना त हन तिनी कपडा सपडा के के ल्याउँछन् नि, जय सीतारामका बर्कामा ल्याउँछन् नि, मलाई केही चाहिएको छैन, चाहिएको छैन मलाई।
चाहिए छैन नि त।
मलाई अबिर भए हुन्छ,
हो,
अबिर भए पुरा हुन्छ नि।
आजभोलि चिया खान छोड्न कि खानुहुन्छ?
होइन खान्छु खान्छु थोरै खान्छु। अबिर भने केसरी बोकर केसरी बोकर प्याल त अबिर त अर्को बोकर होइन र केसरी लिने हो।
केसरी ल्याउन पर्यो।
मिसाउने मिसाउनु ल, नत्र यहीँ चर्सा थालामा हुन्छ आएर ढ्याङ ढ्याङ टिको लगाइदिनुलाई कुरो सकियो।
प्याल्लै बनाउने यताउति यताउति।
ए त्यो मान्छु, त्यहाँले त जति मान्छु तर लगाइदिनँ मैले मान्दिनँ।
ल हुन्छ आमा, राम्रोसँग बस्नु होला है।
ल बस्छु अरे किन बस्छु त बा, तपाईँ घमेरी हुनुहुन्छ कि अर्को एक तमासा हुनुहुन्छ?
यो चिन्न र मलाई
ल तमासा हुनुहुन्छ होइन त?
तमगासको।
हुनुहुन्छ
घमिरको त उहाँ क्यामेरा समाते।
ए त्यहाँ हुनुहुन्छ
तपाईँले मलाई चिन्न होइन?
तपाईँको? म त तमासा हो कि भन्ने जस्तो लागेको हो कि होइन?
तमगास हो, नाम थाहा मेरो?
होइन के हो नाम भुलेँ तपाईँको नाम त भुलेँ बा मैले त।
बिर्सिन बिर्सिन।
बिर्सेँ बिर्सेँ बा मैले त, बुढाबुढी भइएको र बा।
कति बुढीले त सम्झिन्छन् नाम, तपाईँलाई कतिचोटि भन्यो सम्झिन होइन, पिर पऱ्यो एक्कासी आएर।
ए पिर पऱ्यो होइन पऱ्यो के गर्नु त खै त। यहाँको घर तमासा हो कि होइन हो? भाडगाउँ।
आमा तपाईँलाई चौरासी यहाँ भोट हाल्न पनि आउँछौँ, चौरासी पूजा गर्न नि आउँछौँ हामी
हजुर त्यो र पूजा गर्नु त आउनुहोस्, तर केही ल्याउने होइन है बा।
होइन के? तपाईँलाई भोट हाल्न त आउनु पऱ्यो क्या, चुनाव लड्ने भएपछि त
चुनावमा त म त त्यही हो, मेरो बुट हो, अरू मैले जान्दिनँ।
त्यो बुटोबाट लड्नुहुन्छ।
लड्छु कुरो किन त्यसो बुट
यो बुढेसकालमा हेर यो जोस।
जोस् त।
अब त अरू अरू स्वतन्त्र भन्छन् के भन्छन् आमा,
ए म जेसी गिल्लो त रहोस्, जेसी होस् जेसी होस्, मन त त्यही हो।
त्यही हो।
यता सुन्नुहोस् त, भोलि हामी मरौँला, हामी मरेपछि हामीलाई त बुटो काम लाग्छ कि उयो काम त लाग्छ ल भन्नुहोस् त।
हजुर। काम लाग्छ मरेर गएपछि त जे काम लाग्यो लाग्छ आमा।
हो हो त नि, सुन्नुहोस् न, त्यही बुटो काटेर त दाउरा गराएर बल्ल पोल्ने हो, हो कि भन्नुहोस् त। धावा मैले एउटा त्यहाँ बुटो नछुन्नुहोस् है भने चाहिँ माले होला खाएको थिएँ त्यसमा भने नछुन्नुलाई भनेर भने भए मैले।
ए बुटो नछुनु खुस्स भन्न छ।
ओ बाबु उहाँ गएर उभिनुहोस् न, तपाईँले पकाएर खाने जान्ने मान्छे हुनुहुन्छ, उहाँ जानुहोस्। होइन अठार बजी भनेर बसे हुँदो भन्ने भएर आफूले त।
बसे हुन्थ्यो भन्ने हुन्छ के अरे हुँदा आमा? ल आमा अहिले जान्छौँ, आफ्नो यो ख्याल गर्नु होला।
ल ए खेल त भयो त
अलि अब अलि राम्ररी हुनुहुन्थ्यो, अलिकति याउँदी याउँदी दागा भएछ।
अब धन्न बाँच्यो, बाँचेपछि अब देखियो जान्यो यही भयो होइन ल भन्नुहोस् त।
हो आमा।
ए मेरो त अर्को फेरि दबाई खाने बेला भयो कि अझै भएको छैन।
ए दबाई खान थाल्नु तपाईँले?
खान थालेको र भन्छु मैले त, यही त अहिले त म त मरेर बाँचेँ त भनेको र।
खानुहुन्थेन है दबाई त? कति वर्षपछि दबाई खान थाल्नु आमा?
म त अब 3 सालका साउनका 29 गते हुँ, अहिले आएर दबाई खान सुरु भयो।
अहिले आएर दबाई खानु सुरु भयो नि त, यहीँ कुकर पड्केर हेत्तेरी, नत्र आजसम्म दबाई खान होइन नि त।
यो अन्त पेटको मैले खाएको थिइनँ भए।
घिउ खानुहुन्छ कि नै त?
घिउ त पाएँ त मैले त अझै
अझै दिनुहुन्छ?
साइली छोरी असारका 15 गते गयो, उठेर कोदा पिठो पाइएन, घिउ साँडेर राखेको थिएँ। 14 दिन गएन, 12 बान घिउ खाइदिउँ, दिउँसो खाजा घिउ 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 लाइन गर्ने के लाउँछु
घिउै घिउ, छेराउटी लाएन, पस्दैन, पस्दैन है आमा त्यत्रो घिउ त।
पसेन।
हामीलाई त
आज होलीमा टोइलेट थिएन, उठेर टोइलेट थिएन, उता गएर टोइलेट गरेको दाउरो एउटीले बस्दा यत्रो दाउरो आएर दाउरो आएर ल्याएर आयो त तापिन्छ बलिन्छ।
टोइलेट गरेको दाउरो भएछ।
यत्रो यही मात्रै हो, मात्रै माइली हो।
टोइलेट गर्दा दाउरो भएछ त टोइलेट सुकेर।
सुकेर दाउरो आइसकेर ल्याएर हो को त्यस्तो भएको हेर्नु होइन, अरूले भनेको हुनुहुन्छ, त्यही घरकाले पनि भनेका हुन्, हो रे भन्छन् दाउरो भएर ल्याएर बाली गरे।
साँच्चै हो कि गफ हान्न भयो आमा? दाउरो भएछ अरे हो नि त। ल ठिक छ आमा, ल अहिले हामी जान्छौँ है।
ल ल ल फेरि फेरि आउनु होला है, यता आउनु ल।
ल हुन्छ, ल नमस्ते।